धानको भकारी त भडारको ठाउँमा राख्ने, यहाँ त बाटैमा पो राख्दा रहेछ।
ए भाइ, यो तिम्रो गाउँको भकारी होइन, यो तोङ्बाको सालीको, तुङ्बाको साली। तिमीलाई तोङ्बा खान मन लागेको छ भने उता पर पसलमा पाउँछ, जाउ त।
अब पैसा हुनु पर्यो नि, म जाने पनि त होइन नि, कस्तो मान्छे।
कस्ता कस्ता मान्छे आउँदो रहेछ मान्छेहरू आउँछ।
अहिले स्वागे आज त फेब्रुअरी 14 अरे, भाले पछिको भान्टाङ भुल्डुङ डे अरे, हामी पनि भान्टाङ भुल्डुङ डे मनाउन जाउँ न।
के भयो मामा? जाऊ।
जाऊ।
ओ चटपट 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 हजुर, अमिलो पिरो ताजा चटपट हजुर, चटपट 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 चटपट।
औ भाङका लड्डु बेच्छौ कि चटपटे बेच्छौ बाबा?
ए हजुर, त के भनिहाल्नुहुन्छ हजुर, त्यो तराईबाट पहाडमा आएको छु हजुर, त्यो ताजा प्याकेटवाला चटपट बेचिहालेको छु हजुर, 20 रुपियाँ कोटा हजुर,
त्यसो भए हामीलाई दुई ठाउँमा एक माइनस गरेर चटपटे ल्याउ न त।
एक माइनस दुईवटा हजुर।
अँ
त्यो तपाईँहरू भलाद्मी मान्छे लागिरहेछ हजुर, त्यो तपाईँहरूले मलाई पक्कै पनि टका दिन्छ, त्यो म लिनुहोस्, म दिइहाल्छु हजुरलाई चटपट।
अँ पैसा दिएन तेरो बाउ।
अहिले तेरो गालामा दुई थप्पड हान्छु अनि
हजुर ठिक छ। ए हजुर, त मैले तपाईँको त 20 रुपियाँ प्याकेटको चटपट भनेको थिएँ हजुर, त्यो तपाईँले 2 प्याकेट चटपट खानुभयो, त्यो 20 टका मात्र दिनुभयो, अरू 20 टका खोइ हजुर?
अब के हो, मैले त हाफ पो मागेको छ, तँलाई फुल भनेको थिएन। अब त्यतिमै चित्त बुझ।
दसैँमा देउसीको लड्डु।
जाऊ।
के गर्नु हजुर, त्यो एक प्लेट चटपटलाई त्यो 2 प्लेट बनाएर बेच्न खोजेको। ए हजुर, अब त पहाडमा पनि नठगिने भयो हजुर, पहाडमा पनि अब ठग्न त नपाइने भयो हजुर। अब के गर्नु हजुर, अब बिचमै चित्त बुझाइहाल्नु पर्यो हजुर। ल चटपट चटपट चटपट।
अकरे गफ गरौँ न हौ।
के के गफ गर्नु तर म गर्लफ्रेन्ड र बोयफ्रेन्ड हो र गफ गर्नु, के बारेमा कुरा गर्नु?
अनि गफ गर्नलाई बोयफ्रेन्ड र गर्लफ्रेन्ड नै चाहिन्छ न। हामी दुईजना मिलिमिली गफ गरे भइगयो नि त।
आफ्नै बारेमा भइहाल्छ नि।
अँ
अहिले स्वागे जिन्दगीभर स्वाङ पारेर त नाम कमाइस् है, अहिलेसम्म चाहिँ कति नाम कमाइस् त तैँले?
के भयो? अकरे पनि पैसा पो कमाइन त, नाम त कति कमाए कमाए। थुक लाएर
अब कुरा त गजबको गरिसकेका छ तैँले।
थुक लाएर। हेर अकरे, अहिले पो म गोरो छु त, पहिले सानामा काले थिएँ अरे, सबैले मलाई काले भनेर बोलाउँथ्यो, थुक लाएर।
त्यही भएर पो अहिले तर्साउने जस्तो देखिरहेको छ।
त्यसपछि चोर्न थाले, सबैले चोर चोर भन्थे।
तेरो अनुहार पनि त चोर जस्तै छ नि,
स्कुलमा नाम लेखे सुमन, सबैले सुमन सुमन भन्न थाले। अनि सबै फेरि सुँगेर पत्ता लगाउन थालेपछि सबैले सुमन सुवागे भन्न थाले, थुक लाएर नि त।
तेरो नाक पनि त 1.5 बिघा जस्तो छ नि, अनि सुँगेर पत्ता लगायो क्या थुक्लाएर पत्ता लगाउनु अन्त? भनेपछि मासु झन् अझै धेरै नाम कमाउँछौ है तिमीले।
अब हेर्दै जाउँ के के हुन्छ।
ल ए साथी स्वागे, तेरो आमाको नाम के हो?
अकरे पनि एसएलसीको भन्दा गाह्रो प्रश्न सोध्छ गलेको बेला।
त्यसो म नसुक्न त।
हुँदैन। हो अकरे, मेरी दुईटी आमा छन्, कसको नाम भन्नु?
त्यसो बाउको नाम भन्न त के हो?
झन् अप्ठ्यारो प्रश्न सोध्छ यो अकरे नि।
होइन कसरी हौ?
भनौँ त अक्करे, साँच्चै भनौँ त अक्करे।
भन्न। भन्न भनेको थियो र नाको डेढी भाँचिदिन्छ है, छिटो भन्न।
हेर्न अक्करे, मेरो आमा पहिला गयो अनि दुईटा बाउ भयो, बुझिस् त?
बुझेँ।
हेर्न, फेरि मेरो बाउले अर्की आमा ल्यायो, त्यो आमाको पनि फेरि पहिले नै बिहे भएको रहेछ, त्यही भएर तिनवटा बाउ भयो क्या।
आमा तेरो बाउ त प्लेयर खेलाडी नै रहने हौ। आमा जाउँ हौ सागे।
जाउँ त?
जाउँ।
ए जाउँ जाउँ।
कति तेरो रामकानी मात्रै सुनिराख्नु हौ।